ल हेर्नुहोस् साथीहरू, यस भदौको महिनामा पनि हामीसँग यति धेरै च्याउको यो चाहिँ व्यवस्था छ भनेपछि हाम्रो गाउँ कति राम्रो भन्ने कुरा यहाँहरूले बुझ्नुहुन्छ। हामी पटक पटक च्याउ खाइरहन्छौँ। आहा, यो चाहिँ सल्ले देउली च्याउ नै हो, तर यो कालटाउके भन्छौँ हामी। अलिकति पछिको समयमा निस्कने गर्छ। आज भाइ गएको थियो र धेरै कुहिएको थियो अरे, धेरै नोक्सान भएछ। हामी बाहिर जङ्गलमा यहाँ च्याउ कुहिएर सकिन्छ, कतै च्याउ पनि पाइँदैन होला। हेर्नु त हाम्रो यति धेरै च्याउ, कति खानु अब च्याउ। पुरै एक परात यो चाहिँ च्याउका साथ कडै नमस्कार। अनि यति बेला म च्याउ धुने क्रममा छु। एकदमै धेरै च्याउ हामीले यति बेला वनबाट लिएर आएको छौँ। कति भन्ने च्याउै च्याउ, च्याउ कति खाने, च्याउ च्याउ खाने भए यतातिर आऊ भन्ने हिसाबले हामी च्याउ निकै धेरै च्याउ, ठुलो मात्रामा च्याउ हामीले पाइसकेका छौँ। र आजै मैले चाहिँ फुपूले च्याउ खाने मन लागेको छ, च्याउ खोज्न जाऊ त भदैहरू भन्नुभयो। अनि जङ्गल लौ त फुपूले रहर गर्नुभयो, खाने इच्छा गर्नुभयो भनेर जङ्गलतिर गएको त भाइले त एकैचोटि एक झोला च्याउ, ऊ त एक सुपो च्याउ देखाइदियो त अनु। यो खाले चन्द्रे च्याउ भन्छ हामीले, यो च्याउ त झन् पुरै झोला नभएर नल्याएर कि उहीँ छ अरे कि।
अझै हो?
उहीँ फलैभरि के अरे रुखमा हुन्छ अरे हो।
रुखैभरि अरे? फेरि कोही अहिले पछि जाने होला नि।
होइन।
भोलि हो।
च्याउ एकदम धुने पखाल्ने कार्यक्रम जारी छ, एकदम स्पेसल। अब च्याउको लागि टिमुर मेन हो, अनि साथमा हाम्रो
अङ्कल, नानी।
मसला, के अरे जिरा, धनियाँ।
गराउँदा पनि देखाउनु नि, गराउँदा पनि देखाइदिनु होला।
गराउने? भात सब्जी पकाउँदा देखाउने हो हजुर। र च्याउ पाक्दैछ स्पेसल, खाने भए तुरुन्त हाजिर हुँदा। च्याउ खाने मन छ भने कोही यदि 20 वर्षदेखि लिएर 22, 23, 24 वर्षसम्मको कोही केटी हुनुहुन्छ भने यो घरको च्याउ खाने बुहारी बन्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ है। मेरो कान्छु भाइ चाहिँ यति बेला कन्या कुमारा छ, 25 वर्षको। उसलाई एउटा सुकन्या चाहिएको छ। च्याउ खाने मन भए त्यस्ता कन्याहरूले पनि स्वागत छ हाम्रो घरमा। त्यो पनि जिन्दगीभरि च्याउ खाने गरी आउन सक्छ। मेरो बुहारी, मेरो भाइको श्रीमती बन्ने पनि आउन सक्छ, होइन? अनुपको आन्टी होइन?
मलाई त दुईटा आन्टी हुनुभयो त।
हुनु होला, अझै त भन्नु भएन।
हुनु
अब अङ्कलले दुईटा भएपछि आन्टी त दुईटा हुने।
अङ्कल त दुईटा हुने।
अनि यहाँ पनि छ, ए, यो पनि च्याउ नै हो है। यो बहिनीको लागि कोसेली यो राखिदिएको हो।
को?
हाम्रो मन्जु बहिनीको लागि हो।
मन्जु?
यो लाटो पुग्छ कि कोसेली। ल।
फोटो खिचेको, भिडियो बनाएको।
त्यसलाई
मोटर यिनी के भन्छन् तिनलाई? त्यो त के काम भन्छ त, जाम पनि जान्दैन।
त्यही हो।
प्लम्बर काम।
प्लम्बर होइन। प्लम्बर त त्यो उ गर्ने काम पो हो, पानीको जोड्ने। उहाँले त टुटी बनाउने चाहिँ काम हो कि।
अब सबै त्यही के तिनी अब
मेसिनरीको, मेसिनरी काम हो कि।
अब मेसिन के? 200 कति पर बन्छ भन्छ।
नट बोल्ट त्यति हुन्छ नि, चुडी सुडी काट्ने, चुडी काट्ने काम हो कि खासमा। तिम्रो त के यता हाल्ने, अर्को हल्का पिसेर यता हाल्ने, कि उसिमा पिस्ने?
अब उसैमा हाल्ने, पिसेर। कोसेर नुन चोखो नि बाबु। चोखो राम्रो हुन्न क्या।
तिज, म त आज तिज हो कि चाहिँ ला फुपू आएको भएर।
आज तिजमा मासु त पकाइराखौँ हामी सबैले, अनि पछि मासु पकाइराखौँ,
मासुभन्दा त च्याउ त राम्रो हो।
च्याउ खाएपछि त मासुलाई
त्यो च्याउ कहाँ 400 रुपियाँ किलो र यो कहाँ 800 रुपियाँ किलो। यही खाना ठिक हो, मासु सधैँ खाइन्छ।
कमी हुँदैछ लाइट यसको।
च्याउ पाक्दैछ स्पेसल यहाँ, देउले च्याउ। च्याउको लागि स्पेसल मसला लसुन, जिरा, यो अनि यो हाम्रो चाहिँ यो टिमुर पनि छ यहाँ। च्याउ पाक्दै हो स्पेसल।
बस।
बस्नु छ किन्नु भने ए हरियो रातो होला। हाम्रो फुपूले यहाँ माइत आएर यहाँ च्याउ पकाउँदै हुनुहुन्छ। आज पनि खानुहुने भयो फुपूले त च्याउ त।
ए, च्याउ खानलाई त बसेको छु नि मैले घर आज मै मारेर।
भेटिन नि भेट्यो, किस्मत पनि राम्रै रहेछ तपाईँको।
त्यही त नि।
ठ्याक्कै खोज्न गएको भेटिहाल्यो।
ए।
हामीले सुरु गरिसकेको छौँ। फुपू, च्याउ स्वादिष्ट भयो कि भएन?
मिठो छ बाबु।
हो, ल खानुहोस् मजाले। हामी सबैजना च्याउ खाइरहौँ। अलिकति अँध्यारो भएको कारणले, लाइट गएको कारणले हामी यत्तिकै।
मिठो भएको छ। यो हाम्रो अर्ग्यानिक जिरे खुर्सानी हेर, हाम्रो गाउँको।
खै थालमा देखाइदिउँ न। ल भयो भयो, देखिएछ देखिएछ। अर्को खै को आइनी? ए भावना, खासिस मिठो।
म त भात खाइरहेको छु है।
ल ल खा। मैले पनि खाइरहेको छु, आधा सक्नु लागिसकेँ। च्याउ अर्ग्यानिक च्याउ है।